कान्तिपुर कन्क्लेभको विचारधाराको अन्त्य नेपाली राजनीतिको रेट्रोफिटिङ सत्रमा राजनीतिज्ञ घनश्याम भुसाल र राजनीतिक विश्लेषक हरि शर्माले संविधानले सुनिश्चित गरेका अधिकार र आकांक्षाहरू कार्यान्वयन नहुँदा समाजमा निराशा र असन्तुष्टि बढेको औँल्याउनुभयो। नागरिकका आवाज नसुन्ने प्रणाली प्रजातन्त्र हुन नसक्ने उहाँहरूको भनाइ छ।
हामीले पढाएको त के हो युनिभर्सिटीहरूमा तपाईँहरूले पढाएको भने सोसाइटीमा, डेमोक्रेटिक सोसाइटीमा यस्तो हुँदैन, किनभने जब टेन्सनहरू आउँछन् पार्टीहरूले त्यसलाई पपुलर एजेन्डाहरूलाई लैजान्छन् र संसदमा लैजान्छन् र यो उसबाट क्याबिनेटबाट त्यो नीतिहरू बन्छन् र रिलिज हुन्छ, टेन्सन त्यहाँबाट रिलिज हुन्छ। अस्तिको हिसाबले हेर्नुहुन्छ भनेदेखि त हामीले पढाएको पोलिटिकल साइन्स त काम लागेन।
मलाई सबैभन्दा डर अहिलेको राजनीतिक परिदृश्यमा के लागेको छ भने यो कुरा एक्सप्लेन गर्न सकिएन भनेर 10वटा प्रश्न लिएर आउने र त्यसलाई एउटा कन्सपिरेसीको जामा हामीले पहिराउने। किनभने मलाई लाग्छ एउटा लिबरल थिङ्करको हैसियत, थिङ्किङ गर्ने मान्छेको हैसियतले डेमोक्रेसी र कन्सपिरेसी सँगै जान सक्दैन। डेमोक्रेसीलाई ट्रान्सपेरेन्सी चाहिन्छ, डेमोक्रेसीलाई यस्तै छलफल र विवाद चाहिन्छ, होइन, र कुराकानी चाहिन्छ।
एक्ज्याक्टली।
र अहिले हाम्रो नेपाली समाज चाहिँ जति ओपन भयो भन्दैछ त्यति नै क्लोज हुँदै गएको भन्ने चिन्ता छ।
नेपाली क्रान्तिको यात्रा, विगतको विवेचना, आगतको आकलन सत्रमा राजनीतिक विश्लेषक सीके लालले नागरिकका अपेक्षा पूरा नभएपछि समाजसँग विकल्प खोज्दै विद्रोह वा क्रान्ति हुने बताउनुभयो। तर विद्रोह र क्रान्ति कुनै आकस्मिक घटना नभई लामो तयारी र सामाजिक बाध्यताबाट जन्मने प्रक्रिया भएको पनि उहाँले बताउनुभयो।
विरोध प्रदर्शनको व्यवस्थापन हुन नसकेपछि विस्फोट भयो र जब विस्फोट भयो तब राज्य सत्ता र भू राजनैतिक शक्ति एकै ठाउँमा आएर अब यसलाई विद्रोह, आन्दोलन वा क्रान्तितिर नजाउँ भनेर व्यवस्थापन चाहिँ राम्रोसँग गरे, किनभने सन् 2015 जस्तै यो व्यवस्थापनको लागि धेरै शक्तिहरू एक ठाउँमा आए, त्यसैले त्यो विस्फोटबाट त्योभन्दा अगाडि चाहिँ जान सकेन।
आन्दोलनबाट अवसरतर्फ सत्रमा वक्ताहरूले सुशासन र नागरिक अधिकार रक्षाका लागि आन्दोलनहरू हुने गरेको बताए। उनीहरूले अब दल र नेताहरूलाई प्रश्नभन्दा माथि राख्ने परिपाटी बदल्ने समय आएको पनि बताए।
Not just in Nepal, but overall in South Asia, I feel like we have this horrible culture of worshipping our leaders as a god. And we have always kept our leader above the question. And I think it's high time that we should dismantle this entire process, ill practices.
छैटौं सत्र अर्थतन्त्रको पुनरुत्थान, विश्वासको पुनर्स्थापनाका सहभागी उद्यमीहरूले निजी क्षेत्रले अर्थतन्त्रमा ठूलो योगदान दिए पनि त्यसलाई हेर्ने दृष्टिकोण नकारात्मक भएको गुनासो गरे। निजी क्षेत्र संरक्षण र प्रवर्धनका लागि नीति आवश्यक भएको पनि सुझाए।
We did almost 1 year of rigorous exercise on DPR, etc., and we went to the relevant government authorities. And the minute we go there, they said, you need to cancel this. You need to change your 800 megawatt to a 30 megawatt. I said, why? He said, because by mistake, we've given a 15 megawatt project license in your coordinates. So I said, you cancel them. Why are you canceling us? He said, no, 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 this has come from above. We need to cancel it.
कन्क्लेभको उद्घाटन सत्रमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाले समाचार र विचारको अभ्याससँगै राष्ट्रिय मुद्दाका बहस र संवादलाई निरन्तरता दिने बताउनुभयो। उहाँले आजको आवश्यकता शान्ति, तथ्यमा आधारित, इमान्दार र परिणाममुखी राष्ट्रिय संवाद भएको पनि बताउनुभयो।
जेनजी आन्दोलनको मार्गचित्र अनुसार नेपाल निर्वाचनको यात्रामा छ। यसको सफलताले हामीलाई नयाँ आशा र यात्रामा डोर्याउने नै छ भन्ने विश्वस्त छौँ। तर लोकतन्त्र भनेको केवल चुनावको मिति र परिणाममा मात्र सीमित हुन सक्दैन। त्यस्तो मात्र हो भने विगतमा हामीले दर्जनौँ पटक निर्वाचन सम्पन्न गरिसकेका छौँ। तर शान्ति, स्थिरता र समृद्धिको हाम्रो गन्तव्य अझै निकै टाढा छ। त्यसैले कान्तिपुर मिडिया ग्रुप सधैँ एउटा मान्यतामा अडिएको छ, लोकतन्त्रको शक्ति चुनावी बाकसमा मात्र होइन, नागरिकको सचेत सहभागितामा हुन्छ र सचेत समाजको आधार भनेको यही सूचना, बहस र संवाद हो।
कान्तिपुर कन्क्लेभको दोस्रो दिन मङ्गलबार विभिन्न 6 सत्रमा बहस हुनेछन्। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।